नमस्कार सबैलाई। म सुदन गुरुङ, गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठनको सभापतिको हैसियतले आज फेरि अचानक आज यस प्रेस भेला मार्फत हजुरहरू समक्ष यहाँनिर जुन West Bengal Board of Primary Education, Acharya Prafulla Chandra रे, एपिसी भवन, कोलकाताबाट जुन to the chairman, chairperson, all District Primary School Council, Primary School Council भनेर, अल डिस्ट्रिक्ट भनेर जुन तपाईँको reference to memo number of Enforcement Directorate भनेर अल डिस्ट्रिक्टलाई तपाईँको जति पनि यहाँनिर एन्टायर प्रोसेस अफ एपोइन्टमेन्ट, यो जुन चाहिँ इन्भेस्टिगेसन रिलेभेन्ट हाइकोर्टको अर्डरको थ्रुबाट इन्फोर्समेन्ट डाइरेक्टोरेटले सबैजनालाई अर्जेन्टली विदिन 2 डेज चाहिँ तपाईँको सफ्ट कपीमा एक्सेल फर्मेटमा डिटेल्सहरू अपोइन्टमेन्ट जो जसले 2012देखि लिएर टिल now डेटसम्म तपाईँको एपोइन्टमेन्ट भएको यो एक्सेल सिटमा यसरी डिटेल्स पठाउनु विदिन 2 डेज एक्सेल फर्मेटमा भनेर यो आदेश जारी गरिएको थियो 30 अगस्त 2022मा। हामी यस विषयमा विभिन्न मिडिया, प्रेस मिडिया मार्फत हामीले जान्नमा आयो कि डिस्ट्रिक्ट स्कुल बोर्डले उहाँहरूको भनाइअनुसार जिटिएमा टेट नभएको खण्डले उहाँहरूले यसलाई यो not applicable in Darjeeling District Primary School, District School Board र कालिम्पोङ डिस्ट्रिक्ट स्कुल बोर्डमा चाहिँ एप्लिकेबल हुँदैन भनेर जुन प्रकारको यहाँनिर हामीले मिडिया मार्फत थाहा पायौँ। हामीले यसै विषयमा आज डिस्ट्रिक्ट स्कुल बोर्ड दार्जिलिङमा, जिटिएमा हामीले यस विषयमा हामीले मेमोरेन्डम सबमिट गरेको छौँ। ड्राफ्टिङ जुन प्रकारले यहाँनिर भएको छ, हामीले यसै विषयमा यो कपी हामीले 13 जग्गा हामीले फरवर्ड गरेको छौँ। नम्बर 1 छ Enforcement Directorate, Office of Joint Director, Kolkata, Zone 2मा, कोलकातामा। अनि नम्बर 2मा West Bengal Board of Primary Education, APC भवनमा। Number 3, Commissioner of School Education, Government of West Bengal, विकास भवनमा। Number 4, Principal Secretary, GTA, Lalkothi. Number 5, Executive Director, Department of Education, GTA. Number 6, District Inspector of Schools, Primary, both Darjeeling and Kalimpong. Number 7, Chairman of District School Board, Darjeeling and Kalimpong. Number 8, MP. Number 9, all MPs, Darjeeling, Kalimpong, Kurseong. अनि आज हामीले भर्खरै मात्रै डिस्ट्रिक्ट स्कुल बोर्डमा गएर हामीले यो ड्राफ्ट, यो मेमोरेन्डम हामीले सबमिट गरेका छौँ। हामी हजुरहरूलाई यसमा हामीले हाम्रो यस ड्राफ्टमा छवटा उल्लेखनीय पोइन्ट्सहरू हामीले हालेका छौँ। एउटा ड्राफ्टिङ जुन छ, हामीले हाइकोर्टमा पनि यस विषयमा एफिडेभिट फाइल गर्नेछौँ। अनि हामीले भनेका छौँ कि यहाँनिर जुन प्रकारले यो मेमो नम्बर, एन्फोर्समेन्ट डाइरेक्टोरेटको memo number, West Bengal Board of Primary एजुकेसनको memo number 1312 ब्राकेटभित्र 22/BPE/2022 dated 30 अगस्त 2022मा आएको छ एन्फोर्समेन्ट डाइरेक्टरेटको अनुसार। अनि यसमा चाहिँ हामीले थाहा पायौँ कि यहाँनिर जुन प्रकारको डिस्ट्रिक्ट स्कुल बोर्डले यो प्रकारको मिडिया मार्फत हामीले रिपोर्टेडली हामीले जान्न पाउँदा त जुन प्रकारको यहाँनिर एप्लिकेबल छैन भनेर हामी चाहिँ हाम्रो सङ्गठनको माध्यमबाट हामी एकदमै असन्तुष्ट छौँ। कारण हामीले विभिन्न यहाँनिर बुँदाहरू उल्लेख गरेका छौँ। हामी यस विषयमा तपाईँहरूलाई विस्तृत बिस्तारै जानकारी गराउँछौँ। नम्बर 1मा हामीले लेखेका छौँ, "Regarding this, we have the following points to bring into notice. Number 1, that the chairman, chairperson of District School Boards of Darjeeling and Kalimpong under GTA has reportedly stated that above notification is not applicable for the above mentioned reasons of towards which we are unconvinced. The notification has no mention of any sort of exemption concerning GTA. The term explicitly mentions all district." हाम्रो यहाँनिर नम्बर 1 पोइन्टमा के छ भन्दाखेरि यहाँनिर कुनै पनि प्रकारको एक्सेप्ट दार्जिलिङ एन्ड कालिम्पोङ भनेर कुनै प्रकारको एक्जेम्सन हामीले यो नोटिफिकेसनमा देखेको छैनौँ। यहाँनिर क्लियरली लेखेको छ टु the chairperson, यहाँनिर All District Primary School Council भने तापनि यहाँनिर अल डिस्ट्रिक्ट भनेर मेन्सन छ। यसै कारणले यहाँनिर पनि रिपोर्ट चाहिँ तपाईँको डिस्ट्रिक्ट स्कुल बोर्ड दार्जिलिङ र कालिम्पोङबाट पठाउनु पर्ने हो। यहाँनिर किन भन्दाखेरि हामीले अरू पोइन्टतिर हालेको छौँ। Number 2, that we all are well aware about the fact that our organization has filed a writ petition against the unconstitutional recruitment process by which assistant primary teachers numbering 121 has been issued no appointment letters by West Bengal Board of Primary Education, APC Bhavan. APC भवनबाटै जुन यहाँनिर आजको दिनमा नोटिफिकेसन आएको छ West Bengal Board of Primary एजुकेसनबाट, यो तपाईँहरूले देख्न सक्नुहुन्छ, एपिसी भवन कलकत्ताबाट आएको छ। भनेको दिनमा आजको दिनमा यही अफिसबाट तपाईँको यहाँनिर रिपोर्ट मागेको छ भने यो एपोइन्टमेन्ट लेटर जुन 121 मध्ये एकजनाको एपोइन्टमेन्ट लेटर हो, यसमा त तपाईँको West Bengal Board of Primary Education, APC Bhawan, same address, same अफिसबाट तपाईँको यो लेटर फरवर्ड गरिएको छ, डेटेड 18/1/2019मा, under the signature of President, Secretary, West Bengal Board of Primary Education। हामीले copy of letter appointing holding memo number यति यति भनेर हामीले दिएका छौँ। जुन चाहिँ लेटर त तपाईँको यहाँनिर यो एपोइन्टमेन्ट लेटरमा प्रिन्सिपल सेक्रेटरी स्कुल एजुकेसनलाई फरवर्ड गरिएको छ, कमिसनर स्कुल एजुकेसनलाई, डिस्ट्रिक्ट इन्सपेक्टर अफ स्कुल दार्जिलिङ र कालिम्पोङलाई फरवर्ड गरिएको छ, अनि head teacher, teacher in charge भनेर यहाँनिर जुन स्कुलमा अपोइन्टमेन्ट भएको छ त्यो क्यान्डिडेटहरूलाई पनि फरवर्ड गरेको छ। भनेपछि आजको दिनमा त्यही स्कुल बोर्डबाट, West Bengal Board of Primary स्कुलबाट यहाँनिर एपोइन्टमेन्ट यसरी जारी गरेको छ, तर रिपोर्ट दिने बेलामा त कसरी एप्लिकेबल हुँदैन, जबकि उनीहरूले इलिगल रूपमा त्यही अफिसबाट, त्यही West Bengal Board of Primary एजुकेसनबाट यसरी अवैध तरिकाले एज पर फेभरेटिजम र पोलिटिकल र मोनिटरी लेभरेजमा त्यहाँबाट यसरी इलिगल तरिकाले without any process appointment letter जारी गर्नु सक्छ भने आजको दिनमा त्यही अफिसबाट यहाँनिर त्यो विषयमा एक्सेल सिटमा, सफ्ट कपीमा तपाईँको रिपोर्ट माग्दैछ भने आजको दिनमा एप्लिकेबल होइन भन्नु चाहिँ कस्तो कुरा हो? यो अचम्मको कुरा हो। हामी यो विषयमा त एकदम अनकन्भिन्स र हामी यस विषय हामी सन्तुष्टि छैनौँ। अर्को कुरा, that reply to Shri Sudan Gurung, स्वयं मलाई नै यहाँनिर मेमो नम्बर 915 डेटेड 16/7/2019मा यहाँनिर भिआरएस र डाई इन हार्नेस केसलाई लिएर चाहिँ 40 जना चाहिँ नियुक्ति गरेको छ डाई इन हार्नेस र भिआरएसको केसमा, जबकि आजको दिनमा तपाईँको भिआरएसको कुनै प्रोभिजन छैन एपोइन्टमेन्ट गर्ने र डाई इन हार्नेसको पनि तपाईँको उसले एनसिटीको नर्म्स फलो गरेको हुनुपर्छ, उसले टेट इक्जाम पास गरेको हुनुपर्छ र उसलाई अरू क्यान्डिडेट हेरेर only 5% at the time of appointment relaxation दिएको हुन्छ भने यो पनि एउटा जिटिएमा कुन प्रकारले डाई इन हार्नेस र भिआरएसको नियुक्ति यसरी आरटिआईको रिप्लाई दिएको छ, यो पनि एउटा ठुलो प्रश्न चिन्ह थियो। भनेपछि आजको दिनमा यहाँनिर यसरी अपोइन्टमेन्ट त हुँदैछ, तर यहाँनिर जब रिपोर्ट माग्दाखेरि त not applicable भनेर त कसरी भन्नु सक्छ? अर्को नम्बर यहाँनिर हामीले भनेको छौँ कि we consider it as a matter of investigation because there is no any provision of appointment of VRS ground and even in died in harness candidate should pass TET with 5%, अहिले जुन चाहिँ मैले कुरा भने। नम्बर 4मा छ that we state that numerous illegal appointments within GTA have been made to the candidates who were ineligible as per Christian Minority Schools Primary Teacher Recruitment Rule under the period as according to the order of West Bengal Board of Primary Education holding memo number Yati Yati dated 30/8/2022 also a matter of investigation. हामीले भनेको छौँ कि यहाँनिर विभिन्न मिसनरी स्कुल्सहरूतिर पनि जुन प्रकारले नियुक्ति भएको छ, त्यसमा धेरैवटा एनसिटी नर्म्सहरू उल्लङ्घन गरेको छ र मिसनरी स्कुल्सको पनि एउटा भिन्दै प्राइमेरी टिचर रिक्रुटमेन्ट रुल हुन्छ एसिस्टेन्टको, त्यसलाई पनि उल्लङ्घन गरेको छ। अनि अर्को कुरा हामीले यहाँनिर भनेका छौँ that the order has asked the details of the appointee since 2012, 2011 till now. The empanelled candidates of 2002 were said to be appointed in 2013. मतलब जब कि यहाँनिर यो नोटिफिकेसनमा, रिपोर्टमा, एक्सेल सिटमा मागिएको छ कि यहाँनिर from 2012 to 2012, from the recruitment process conducted following TET 2012 till now भनेको छ। भन्नुको तात्पर्य, जब 2002मा यहाँनिर रिटन इक्जाम भएर भाइभा राखिएको थियो र त्यसको एपोइन्टमेन्ट चाहिँ तपाईँको 2013मा छोडेको थियो, जसमा हामीले यहाँनिर जानकारी पाएका छौँ कि 600भन्दा धेरै अधिक नियुक्ति भएको थियो। हाम्रो प्रश्न चिन्ह कहाँनिर लाग्छ यहाँनिर भन्दाखेरि 2011देखि यताको एपोइन्टमेन्टको डल्लै यहाँनिर जब रिपोर्ट मागिएको छ त उनीहरूले 2013मा जुन चाहिँ 2002लाई बेस गराएर रिक्रुटमेन्ट गरिएको थियो, 2013मा 600 प्लस जनाभन्दा एपोइन्टमेन्टहरू भएको थियो, त्यसको पनि उनीहरूले रिपोर्ट दिनुपर्ने हो। डाइड इन हार्नेस र भिआरएसको केसमा जति पनि नियुक्तिहरू भएको थियो, त्यसको पनि उनीहरूले रिपोर्ट एक्सेल सिटमा हालेर दिनुपर्ने हो। अनि त्यसरी नै यहाँनिर 2019को पनि 121 जना जुन नियुक्ति भएको थियो, त्यसको पनि रिपोर्ट दिनु सक्नुपर्ने हो। तर यहाँनिर काहीँ पनि लेखेको छैन not applicable for GTA areas, Darjeeling and Kalimpong District School Board। तर उहाँहरूले आफै यहाँनिर मनगढन उयोहरू गरेर यहाँनिर जुन प्रकारले यहाँनिर यसलाई यहाँनिर एप्लिकेबल हुँदैन भनेर उनीहरूले आफै ठहराएको छ, जबकि यहाँ नोटिफिकेसनमा कतै पनि तपाईँले मेन्सन भएको देख्नु हुँदैन। यो हामी चाहिँ यसको एकदमै अनकन्भिन्स छौँ र यो विषयमा त रिपोर्ट चाहिँ 2 दिनभित्र चाहिँ जानुपर्ने थियो भनेर हामीले प्रश्न चिन्ह उठाएका छौँ। अर्को कुरा, that irrespective of the fact of education is a transfer subject in GTA Act 2011 comes under the jurisdiction which is without doubt clearly adjudicated by the West Bengal Board of Primary Education, RTE Act 2009, NCTE norms, MHRD guidelines, government mandate norms.
दो यहाँनिर एजुकेसन चाहिँ तपाईँको जिटिएमा ट्रान्सफर सब्जेक्ट हो एज पर 2011को एक्ट अनुसार, तर यहाँनिर पनि तपाईँको भारतको सब सम्पूर्ण क्षेत्रहरू जस्तै यहाँनिर एमएचआरडीको गाइडलाइन्स अनुसार एनसिटिई नर्म्स र आरटिई एक्टहरूको र अरू अन्य जति पनि सुप्रिम कोर्टको म्यान्डेटहरू छ र गभर्मेन्ट म्यान्डेटहरू छ, यसको नियुक्ति अनुसारै यहाँनिर नियुक्ति प्रक्रिया हुने हो। अनि हामीले भनेको छौँ कि the aforementioned points bear significant to the issue of the education in the region and the public at large. यसले त तपाईँको विभिन्न यहाँनिर जति पनि एजुकेसन क्षेत्रमा जति पनि यहाँनिर कन्सर्न व्यक्तिहरू छ, उनीहरू यो पब्लिकमा पनि यसले चाहिँ एउटा धेरै ठुलो सिग्निफिकेन्स चाहिँ बियर गर्छ भनेर हामीले लेखेका छौँ। अनि हामीले यहाँनिर यसको चाहिँ झट्टभन्दा झट्ट हामीलाई चाहिँ एउटा रिप्लाई चाहिँ दिनु, एउटा यो मेमोरेन्डमको चाहिँ रिप्लाई दिया जाओस् भनेर उजुरी पनि चढाएका छौँ।
के अरे भाइ, यो जुन चाहिँ जिटिए एरियामा या दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टमा यो जुन टेट एप्लिकेबल भएको छैन, अहिलेसम्म पनि के अरे एप्लाई भएको छैन है, माने यहाँनिर इम्प्लिमेन्ट भएको छैन भनेर।
हजुर। हजुर।
त्यसले गर्दाखेरि नै दार्जिलिङ हिल्स माने दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ यो खालको अर्डर नआएको भनेर उहाँको एउटा क्लेरिफिकेसन छ नि।
हजुर।
र अहिलेसम्म अर्डर आएको छैन भनेर उहाँको भनाइ जुन चाहिँ छ, के छ उहाँको, माने उहाँको भनाइमा झुट छ कि या त साँच्चै नै अर्डर आएको
होइन, म एउटा कुरा भन्न चाहन्छु, जुन हामीले याचिका दर्ता गरेका थियौँ है, यसमा त उहाँहरूले जुन चाहिँ 121को क्यान्डिडेटहरू छ र हामीले स्वयं उहाँहरूको यसरी यो एपोइन्टमेन्ट लेटरहरू हामीले कोर्टमा प्रड्युस गर्दाखेरि त उनीहरूले यति साह्रोसम्म ढाँटेको कि this candidate and those list of 121 assistant teachers does not exist in GTA administered primary schools भनेर भनिदिएको। यहाँसम्म उनीहरूले त कोर्टभित्रसम्म ढाँट्नु सक्छ भन्दा यो नोटिफिकेसनलाई उनीहरूले यसरी नै म्यानिपुलेट गर्नु खोजेको मात्रै हो। अनि जुन तपाईँको प्रश्न छ, यहाँनिर त अल डिस्ट्रिक्ट भनेपछि त कुरा सक्यो नि, चाहे त्यो बोर्ड होस्, चाहे यहाँनिर काउन्सिल होस्।
तर काउन्सिल, यहाँनिर चाहिँ दार्जिलिङ हिल्समा त बोर्ड छ, काउन्सिल छैन नि।
हजुर। हजुर।
र यहाँनिर चाहिँ मेन्सन गरिएको छ काउन्सिल भनेर।
हजुर।
त्यसले गर्दाखेरि पनि दार्जिलिङ हिल्सको लागि यो इम्प्लिमेन्ट माने यो होइन भन्ने उहाँको भनाइ छ नि।
होइन, यहाँनिर तपाईँको टु the chairperson अनि अल डिस्ट्रिक्ट भनेपछि तपाईँको यहाँनिर जसरी 2011 to 19, 11 to till now त यहाँनिर एपोइन्टमेन्ट त भएको छ नि त, यहाँनिर वेस्ट बेङ्गल बोर्ड अफ प्राइमेरी एजुकेसनकै अन्तर्गत होइन, अवैध तरिकाले धेरै प्रकारले भएको छ। उनले त यो अनुसार पनि उनीहरूले रिपोर्ट त पठाउनु सक्नुपर्ने हो र उनीहरूले यहाँनिर टेटको रोल नम्बर यदि ब्ल्याङ्क राख्छ भने रिजन के थियो, उनीहरूले नोट दिनु सक्नुपर्ने थियो, तर उनीहरूले केही पनि गर्नु सकेको छैन यो विषयमा चाहिँ, आन्सरै दिनु सकेको छैन यो विषयमा। हजुर।
उहाँको आज भाइहरूले कसलाई, कोसित भेट गर्यो?
हजुर, हामीले डिस्ट्रिक्ट स्कुल बोर्डमा त्यहाँनिर यहाँनिर हाम्रो बडा बोजू हुनुहुन्छ, हेड क्लर्क, उहाँलाई हामीले भेटेर यस विषयमा हामीले जान्नु। हजुर, हजुर। अनि हामी उहाँहरूलाई यस उयो प्रेसबाट यो पनि जानकारी गराउन चाहन्छौँ कि डिस्ट्रिक्ट प्राइमेरी स्कुल बोर्ड तपाईँको अल ओभर बेङ्गल, तपाईँको यहाँनिर दार्जिलिङ र कालिम्पोङमा छ है, यसलाई त खासमा त काउन्सिल गराउनु पर्ने हो, किनभने 1964को यो जुन चाहिँ डिस्ट्रिक्ट स्कुल बोर्ड, बोर्डकै प्रकारले यहाँनिर एकदम पुरानो ढाँचामा चलिरहेको छ र यो झट्टभन्दा झट्ट डिस्ट्रिक्ट प्राइमेरी स्कुल बोर्डलाई काउन्सिल बनाउनुको लागि चाहिँ उनीहरूको अहिलेसम्मको भूमिका के छ र यसको लागि उहाँहरूले के गर्नुभएको छ अहिलेसम्म, यो पनि ठुलो प्रश्न चिन्ह छ। हामीले डिस्ट्रिक्ट स्कुल बोर्डको त्यहाँनिर चेयरम्यानलाई त आज भेट्न सकेनौँ हामीले, त्यहाँनिर अफिसमा हामीले रिसिभ गराएका छौँ।
भनेपछि के अरे भाइहरूले जुन चाहिँ कुरा गरिरहेको छ, यहाँनिर जुन यो के अरे गभर्मेन्टबाट अर्डर जुन चाहिँ आएको छ, 2011देखि यताको एपोइन्टमेन्ट भएको उनीहरूको डिटेल मागेको छ नि।
हजुर, हजुर। हजुर, हजुर।
है, उनीहरूको टेट रोल नम्बरदेखि लिएर डिटेल नामदेखि लिएर सबै मागेको छ नि।
हजुर।
भनेपछि 2011 भनेपछि 2012-13मा त 2को जुन चाहिँ इन्टरभ्यू भएको थियो, त्यसको तिनीहरूमाथि पनि
13को नि भेट्यो। ए, हजुर। हजुर, एकदम। किनभने 2013मा त एपोइन्टमेन्ट भएको हो नि त। मतलब यहाँनिर इलिगल लिगल भन्ने कुरा आउँदैन, तर जति पनि रिपोर्ट त उनीहरूले त नम्बर त उनीहरूले त पठाउनु पर्ने हो खासमा।
माने त्यो 2002मा पनि माने टेट ले त गरेन नि त, होइन?
हजुर। होइन, तपाईँको जति बेला त्यहाँनिर जुन प्रकारको नियम थियो नियुक्ति प्रक्रिया, त्यो अनुसार उहाँहरूले रिटन इक्जाम बसेर पनि भाइभा बसेको थियो, तर त्यसको प्यानल त एमप्यानल्ड भएर तपाईँको 2013मा छोड्यो। हाम्रो क्वेसन त यही छ, हामीले यहाँनिर सबै मेन्सन गरेको छ, बरु हाम्रोमा छ जवाब यहाँनिर। यहाँनिर 2002को जुन चाहिँ यहाँनिर इन्टरभ्यू भएर 2013मा एपोइन्ट भयो, होइन? 13मा त एपोइन्टमेन्ट त भयो नि त, त्यो पनि उहाँहरूले 600 प्लसजना जतिजना भएको थियो त्यो रिपोर्ट पठाउनु पर्ने हो। त्यहाँबाट डाइरेक्ट हाल्दैछ भिआरएसको नि मेरो यहाँनिर आरटिआईको रिप्लाई अनुसार 40जना उनीहरूले नियुक्ति गरेको छ भनेर भन्दैछ, यसको पनि रिपोर्ट पठाउनु पर्ने हो। 2019मा जुन चाहिँ 121जना भएको छ यहाँनिर, जुन चाहिँ हामीले आज मुद्दा दर्ता गरेको छ, यो विषयमा नि उनीहरूले रिपोर्ट पठाउनु पर्ने हो र 59जना अप्पर प्राइमेरीको नि उनीहरूले चाहिँ डिस्ट्रिक्ट स्कुल बोर्डले त पठाउनु पर्ने हो। तर हाम्रोमा जवाब छ, हाम्रोमा बरु डकुमेन्ट्स पनि छ, तर डिस्ट्रिक्ट स्कुल बोर्डले आज बुझाउनु नसक्नु र यसलाई त म्यानिपुलेट गरेर not applicable in GTA भन्दामै अल डिस्ट्रिक्ट भनेको छ र पनि भन्दामै भन्नु त यहाँनिर धेरैवटा शङ्काहरू चाहिँ उत्पन्न हुन्छ यसबाट।
यो 2 दिनभित्रमा यसको
हजुर, हिजो थियो, हिजो लास्ट डेट थियो र त्यसै कारण आज चाहिँ हामीले जानकारी गराउनु जाँदाखेरि चाहिँ उहाँकोबाट यस्तो गएको छ, गएको छैन, कुनै प्रकारको त्यहाँनिर हामीलाई उत्तर दिनु सक्नु भएन। हजुर।
सुन्नुहोस् न, तपाईँले त केस पनि गर्नुभएको छ है?
हजुर।
र यति दिनदेखिको तपाईँ यसमा लागि पर्नुभएको छ।
हजुर।
तपाईँलाई के लाग्छ, अहिलेसम्म कति चाहिँ तपाईँ कति पर्सेन्ट चाहिँ सक्सेस भयो?
हाम्रो 90% अलमोस्ट सकिएको छ। यो सायद हाम्रो एफिडेभिट फाइलिङहरू लगातार रूपमा हुँदैछ। यो एउटा कोर्टको प्रोसेस हो है। यो समय लाग्छ, अवश्य नै हाइकोर्टको समय लाग्छ। बिचमा फेरि पेन्डेमिक भएर यो कोभिडको कारणले 2 वर्ष भएन र मोटमा हेर्दाखेरि 2-2.5 वर्ष भयो र यो तपाईँको प्रोसेसमा छ र एकदम प्रोग्रेसिभ नै छ यो कोर्टभित्र हाम्रो। जहाँसम्म लाग्छ हामीले कोर्टमा त हामीले सिबिआईको या त इडीको त अपिल गरिरहेका छौँ। मेबी अब हामीले यहीतर्फ हाम्रो लयर्सहरू लागि परिरहनु भएको छ र नेक्स्ट हियरिङ छिटै आउँदैछ हाम्रो।
5thदेखि हुन्छ भन्नुभयो नि तपाईँ?
हजुर, 5thदेखि हुन्छ, अझै छ होला मेरो। 5thदेखि हुन्छ, त्यहाँबाट त्यो भित्र कहिले डेट पर्छ त्यो अहिले कन्फर्म भएको छैन।
अझै सर?
हजुर, हजुर, यो अर्को एउटा धेरै
यो अलिकति क्लियर गरिदिनु, यो कतिवटा स्कुल हो? दुईटा जिटिए अन्डर प्राइमेरी स्कुल, कतिवटा टिचर स्ट्रेन्थ कति हुन्छ?
त्यो त रोल स्ट्रेन्थ त तपाईँको डिपार्टमेन्टलाई थाहा हुन्छ, त्यो मलाई हजुर, हजुर, हजुर।
तपाईँहरूलाई स्कुल
हजुर, हजुर, 778 समथिङ छ स्कुल्सहरू चाहिँ। हजुर। अनि अर्को एउटा एकदमै महत्त्वपूर्ण विषय हजुरहरू समक्ष फेरि राखिरहेको छु। जुन पिटिटिआईमा यहाँनिर श्री डाक्टर मिलन कुमार सुब्बा भन्ने, जो जलपाइगुडीको तपाईँको डाइटको प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँलाई एसआरके पिटिटिआई दार्जिलिङमा उहाँलाई एपोइन्टमेन्ट गरेको टिचर इन्चार्जको रूपमा धेरै भएको थियो। तर दार्जिलिङ पिटिटिआईबाट यसको कुनै पनि प्रकारको पहलहरू गरेको थिएन, भित्रभित्र असन्तुष्टिहरू धेरै थियो है। अनि बादमा जब कालिम्पोङमा फेरि त्यही प्रिन्सिपल जो जलपाइगुडीको डाइटको प्रिन्सिपल छ, उहाँलाई चाहिँ फेरि दार्जिलिङको एसआरके पिटिटिआईको इन्चार्ज हुँदा हुँदै फेरि कालिम्पोङमा दिँदा, कालिम्पोङमा फेरि त्यही मान्छेलाई डुवल पनि होइन, ट्रिपल चार्ज दिँदाखेरि जब कालिम्पोङ पिटिटिआईका त्यहाँनिर प्रशिक्षणार्थीहरूले विरोध गर्नुभयो है, त्यस विषयमा हामी एक दुईवटा यहाँनिर भन्न चाहन्छौँ कि यहाँनिर दार्जिलिङमा पनि डाक्टर मिलन शाह नै आजको दिनमा प्रिन्सिपल इन्चार्ज हुनुहुन्छ। उहाँ आजको दिनमा धेरै महिना भयो, उहाँ त्यहाँनिर प्रायः जस्तो यहाँनिर कलेजमा एटेन्ड हुनु हुँदैन है। उहाँ महिनामा 3 दिन 4 दिन मात्र आउँछ भन्ने हामीले सुनेका छौँ। अनि उहाँको जुन चाहिँ अब जति पनि अफिसियल कुराहरू छ, टेलिफोनिक हुने गर्ने, अनि फिजिकल एब्सेन्स प्रायः जस्तो हुने, महिनामा तपाईँको 4-5 दिन, 3 दिनहरू मात्रै आउने। त्यहाँदेखि अन्त यसमा तपाईँको के छ भन्दाखेरि उसको जुन चाहिँ ट्राभलिङ, होटेल चार्जेसहरू छ, बस्ने ओर्नेको जति नै एक्सपेन्सेसहरू हुन्छ, यो सबै पिटिटिआईको फन्डबाट बोहोर गर्नुपर्ने। अनि त्यहाँनिर यो जुन प्रकारको एउटा मुख्य कारण त तपाईँको उहाँ नन नेपाली भएको कारणले गर्दाखेरि तपाईँको पिटिटिआईको पनि तपाईँको त्यहाँनिर अफिसभित्र धेरै असुविधादेखि लिएर तपाईँको प्रशिक्षणार्थीहरू माझमा पनि धेरैवटा असुविधाहरू भइरहेको जानकारी हामीले पाएका छौँ। अनि हामी चाहन्छौँ यहाँनिर यहाँ दार्जिलिङ पिटिटिआई र कालिम्पोङ पिटिटिआईमा त झट्टभन्दा झट्ट त full fledged principal, Nepali speaking अनि लोकल यहाँनिर जति पनि हुनुहुन्छ उहाँहरूलाई उनीहरूले नियुक्ति गर्न सक्नुहुन्छ, नियुक्ति गर्नुपर्छ भन्ने हामी यहाँनिर डिमान्ड गर्दछौँ। अनि साथै त्यहाँनिर पिटिटिआईमा हाम्रो दार्जिलिङमा 2021को 30 जुनमा चाहिँ तपाईँको सन्ध्या गुरुङ म्याडम हुनुहुन्छ, उहाँ प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँले हामीलाई पनि प्रशिक्षण गराउनु भएको। त्यहाँनिर उहाँको रिटायरमेन्ट पछि डिआई प्राइमेरीले इन्चार्जको सिप लिइरहनु भएको थियो। फेरि अचानक डाक्टर मिलन कुमार शाह पिटिटिआईको इन्चार्ज भएर आउनुभयो, जस कारणले गर्दाखेरि धेरैवटा असुविधाहरू झेलिरहेका छन्। अनि हामी चाहन्छौँ कि यो पिटिटिआईमा कुनै पनि हाम्रो प्रशिक्षणार्थीहरूलाई, अन्डरगोइङ ट्रेनिङको क्यान्डिडेट्सहरूलाई कुनै पनि प्रकारको असुविधा नहोस् भनेर झट्टभन्दा झट्ट त्यहाँनिर एउटा full fledged principal, Nepali speaking र लोकल जो चाहिँ रिलायबल हुन्छ, जसले नेपाली भाषामा सबैजना उयो हुन्छ, रिलायबल हुन्छ, एउटा झट्टभन्दा झट्ट चाहिँ यहाँनिर उयो यहाँनिर एससिइआरटीले झट्टभन्दा झट्ट नियुक्ति गरिदियोस् भन्ने हाम्रो डिमान्ड राख्दछौँ। अनि यहाँनिर जुन चाहिँ हाम्रो दार्जिलिङ एसआरके पिटिटिआईमा एउटा हाइकोर्टमा केस पनि भएको थियो, एडहक लेक्चरर्स जो हुनुहुन्थ्यो श्रीमती फल्मिता सुनाम अनि बिमला राई, उहाँहरूको पनि रेगुलाइजेसनको लागि कोर्टमा मुद्दा दर्ता गरेर यसको म्यान्डेटरी अर्डर निक्लेर पनि अहिलेसम्म कुनै पनि पहल भएको छैन। हामी जति पनि कन्सर्न डिपार्टमेन्टहरूलाई उहाँहरूको रेगुलराइजेसनको फुल टाइम लेक्चररको रूपमा झट्टभन्दा झट्ट यो प्रक्रिया अगाडि बढाओस् भन्ने हामी भन्न चाहन्छौँ। अनि कालिम्पोङ पिटिटिआईका पनि श्रीमती माला छेत्रीको पनि झट्टभन्दा झट्ट यो कोर्टको अर्डर अनुसार रेगुलराइजेसन होस् भन्ने हामी चाहन्छौँ। अनि यहाँनिर चाहिँ हामी चाहिँ यो प्रशिक्षण केन्द्रको चाहिँ स्मुथ रनिङको लागि चाहिँ झट्टभन्दा झट्ट एउटा फुल फ्लेजेड प्रिन्सिपलको रूपमा चाहिँ एउटा नेपाली स्पिकिङ, किनभने पश्चिम बङ्गालको जति पनि पिटिटिआईहरू छ है, एउटा हाम्रो एउटा गर्वको कुरा पनि हो, एउटा धरोहर पनि हो कि हाम्रो दुईटा नेपाली प्रशिक्षण केन्द्र छ, एउटा दार्जिलिङ एसआरके पिटिटिआई अनि कालेबुङ पिटिटिआई। अनि यस विषयमा पनि कन्सर्न अथोरिटिजहरूले चाहिँ यो विषयमा मध्यनजर राखेर यसको झट्टभन्दा झट्ट समाधान गरिदिया जाओस् भन्ने हामी यहाँबाट आह्वान गर्दछौँ। धन्यवाद।
गौतम गार्मेन्ट्स, जहाँ तपाईंले नानीहरूसँगै ठुलाहरूको निम्ति पाउन सक्नुहुनेछ सोचे जस्तै लुगाहरू। यहाँ तपाईंले पाउन सक्नुहुनेछ लेडिज आइटम्स, बेबी आइटम्स अनि जेन्ट्स आइटम्स। नानीहरूको निम्ति T-shirt, half pant, frocks इत्यादि। यसरी नै लेडिजको निम्ति आकर्षक लुगाहरूको कलेक्सन पाउन सक्नुहुनेछ। जेन्ट्सको लागि पनि उत्तिकै मनपर्दो कलेक्सन स्टोर गौतम गार्मेन्ट्स। यसैले एकचोटि भिजिट गर्नुहोस् गौतम गार्मेन्ट्स, मिलन मोड, त्रिवेणी रोड, चम्पासरी, सिलगढी। सम्पर्क नम्बर 9733140865